आमा छोराको बिचमा जुन टग अफ वार देखिएको छ, हाम्रो बहुचर्चित टिकटकर आयुस सिंह ठकुरी र उनको आमाको बिचमा जुन लफडा, तनाव, टेन्सन सुरु भएको छ, छोराले पौठे जोरी खेल्नु साह्रै अस्वाभाविक कुरा हो। तपाईँलाई म भन्छु, आमाको महिमा अपरम्पार छ। हजारौँ जिब्रा भएका शेषनागले पनि आमाको महिमा गान गर्न सक्दैनन् भनिन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ।
स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यति बेला एउटा सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनेको छ, जुन देश तथा विदेशमा टिकटक चलाएर भाइरल हुनुभएका आयुस एलिजेको विषयमा जुन आएको छ नि बाहिर समाचार। अस्ति जुन आयुषले चाहिँ टिकटक लाइभबाट आफ्नो आमाको बारेमा जुन किसिमको अभिव्यक्तिहरू दिए, व्यापक रूपमा आलोचना भयो त्यसको। त्यसपछि त्यसको प्रतिजवाफ चाहिँ उहाँको आमाले फर्काउनु भयो। त्यसपछि आमालाई चाहिँ यति धेरै सहानुभूति, यति धेरै समर्थक गर्नुभयो सामाजिक सञ्जाल चलाउनेहरूले होइन, तपाईँ लगायत सबैले। पछिल्लो पटक फेरि चाहिँ आयुषले एउटा जवाफ फर्काउनु भएको छ कि तपाईँ आउनुहोस्, हिसाब मिलाउनुहोस्, जानुहोस्, मलाई लफडा गर्नु छैन भन्ने खालको तरिकाले चाहिँ उहाँले फेरि जवाफ फर्काउनु भएको छ।
यो अहिले आमा छोराको बिचमा जुन टग अफ वार देखिएको छ, हाम्रो बहुचर्चित टिकटकर आयुस सिंह ठकुरी र उनको आमाको बिचमा जुन लफडा, तनाव, टेन्सन सुरु भएको छ, यो साह्रै अस्वाभाविक, चिन्ताजनक कुरा हो। एउटी ममतामयी आमासँग छोराले पौठे जोरी खेल्नु साह्रै अस्वाभाविक कुरा हो। तपाईँलाई म भन्छु, आमाको महिमा अपरम्पार छ। हजारौँ जिब्रा भएका शेषनागले पनि आमाको महिमा गान गर्न सक्दैनन् भनिन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। एउटी आमा कहिले सासू हुन्छ, कहिले बुहारी हुन्छ, कहिले नन्द हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, अनेक चरित्र र स्वभावमा ऊ तब्दिल हुन्छ। तर पनि आमा स्वरूप, जननी स्वरूपा सबभन्दा महत्त्वपूर्ण हुन्छ। आमाको तुलना त्यसैले धरतीसँग गरिएको छ। अब 9 महिनासम्म कोखमा राखेर जन्म दिने, पढाउने, बढाउने, हुर्काउने र ती आमा जसले आफ्नो सारा खुसी लुटाएर सन्तानलाई खुसी राख्न चाहन्छन्, ती आमाको बारेमा कुबलो चिताउनु पनि महापाप हो भनिन्छ। र तपाईँले अघि भने जस्तो अब छोराले ओठे जवाफ दिएका छन्, के के हिसाब किताब सब मिलाउनु, नाटक नगर्नु, नौटङ्की नगर्नु, ब्रेन वास नगर्नु, यस्तो नाटक गर्न जसलाई पनि आउँछ भनेर आफ्नो आमाको उनले अपमान गरेकी छिन्। र तपाईँलाई एउटा कुरा भन्छु, हिजोसम्म आयुस सिंह ठकुरीको लोकप्रियताको ग्राफ सातौँ आसमानमा थियो र आज जमिनमा गिरेको छ।
एकदमै।
तपाईँलाई म भन्छु, हिजो उनको कुनै पनि भिडियो आउँदाखेरि 99.9% पोजिटिभ कमेन्ट हुन्थ्यो, आज नेगेटिभ कमेन्टको वर्षा छ। के कारणले भयो होला, यो विषयमा पनि घोतिनु जरुरी छ। र अर्को कुरो के छ भने, आमालाई उनले जुन जुन एकदम सुन्नै नसकिने आरोपहरू लगाए, जस्तो उनले टिकटक लाइभमा आएर आफ्नी आमाले अन्त विवाह गरिसकेको, बच्चा जन्माइसकेको, भएको घडेरी जमिन पनि बेचेको आरोप लगाएका छन्। त्यो जमिनको विषयमा पनि म जवाफ दिन्छु भनेर उनको आमाले भनिरहेको अवस्था छ। र अब जहाँसम्म अर्को विवाह गरेको र बच्चा जन्माएको कुरालाई उनले आउट राइट रिजेक्ट गरेको छिन्, अस्वीकार गरेको छिन्। र जे भए पनि सिसाको सोफिस्टिकेटेड महल, काँचको सिंहमरमरको महल खडा गरेर आमालाई बाहिर राखेर कुन खुसी र कुन सुखमा आयुस रमाउन सक्छन्? तपाईँलाई म भन्छु, आमा के काख प्यारो छ भन्ने गीत पनि तपाईँले सुन्नुभएको छ नि त। त्यसैले आमाको आशीर्वाद भनेको भगवती देवीको आशीर्वाद सरह हुन्छ। र ती आमा जो डेराबासमा छिन्, हुन त आमाको विषयमा पनि आयुस सिंह ठकुरीको पक्षधरहरूले कता कता इभेन्ट आयोजना गर्ने नाउँमा पैसा कलेक्सन गरेको, मिस नेपाल बनाइदिन्छु भनेर पैसा कलेक्सन गरेको यहाँ उहाँ भन्छन्।
ठिक छ पुण्य सर, यो यावत विषयवस्तु छन् होइन, आमा त आमा हो नि होइन र?
तर हो पक्कै
उहाँले चाहिँ हिसाब किताब गर्नुहोस्, मिलाउनुहोस्, जानुहोस् भन्न मिल्छ आयुस सिंह ठकुरीले?
त्यो त एउटा रकमी कुरा हो, हिसाब किताब हुँदैन। आमा र छोराको प्रेम भनेको म तपाईँलाई भन्छु अनकन्डिसनल लभ भन्छ, अर्ग्यानिक माया।
आमासँग हिसाब हुन्छ?
तपाईँलाई एउटा म लोककथा पेस गर्छु। एकजना अति आफ्नो पत्नीलाई अन्ध प्रेम गर्ने युवक रहेछन्। उनको पत्नीलाई एक दिन शङ्का लागेछ, उनी आफ्नो आमालाई पनि अद्भुत माया गर्दा रहेछन्। उनको पत्नीले सोधिछन्, तपाईँ मलाई बढी माया गर्नुहुन्छ कि आमालाई? अब उनी एकदम अलमलमा परे। यदि तपाईँ मलाई भन्दा आमालाई माया गर्नुहुन्छ भने जानुहोस्, आमासँग जानुहोस्।
होइन, मलाई माया गर्नुहुन्छ भने एउटा कुरा प्रमाणित गरेर देखाउनुहोस् भनिछन्। अनि के हो भनेर छोराले सोधे, तपाईँको आमाको आलो रगत चुइएको मुटु चाहियो भनेछ। अब पत्नी प्रेममा अन्धो भएको विवश लाचार त्यो युवक गएर आफ्नो आमाको हत्या गर्छ अनि मुटु थुतेर लिन्छ र त्यसपछि ऊ दौडिँदै आउँछ, एक ठाउँमा ठेस लागेर डङरङ्गै लड्छ। अनि त्यो आमा रूपी मुटुले भन्दो रहेछ कि बाबु तिमीलाई चोट त लागेन। त्यसपछि त्यो युवक यति भावुक हुन्छ, यति विक्षिप्त हुन्छ कि ऊ नजिकैको खोला, बगिरहेको खोलामा डुबेर आत्महत्या गर्छ। आफ्नो आमाप्रतिको पाप उसलाई ठुलो पश्चाताप बन्छ। त्यस कारणले गर्दाखेरि म भन्छु, एउटै आमाले कहिल्यै पनि छोरालाई, सन्तानलाई अपमान गर्दिनन्। आफ्ना लाखौँ खुसीहरूसँग सम्झौता गर्छिन्, तर सन्तानको खुसीसँग सम्झौता गर्न सक्दैनन्। अङ्ग्रेजीमा मदर, संस्कृतमा जननी, हिन्दीमा मा, माता, जे भन्नुहोस्। हाम्री आमा, म त सानैमा आफ्नो आमा गुमाएको मान्छे हो। आमाको महिमा अपरम्पार छ। म्याक्सिम गोर्कीको मदर उपन्यास संसारमा सबभन्दा बढी किन बिक्यो भन्दा आमाप्रतिको अद्भुत प्रेमले गर्दा हो।
एकदमै
त्यसकारण त्यस्ती आमा जसको विषयमा सपनामा पनि कुभलो चिताउन सकिँदैन, उनले फोक्का फाल भनेका छन्। कतिपयले के भनेका छन् भने पाकिस्तानी अद्भुत सुन्दरी एलिजेसँग उनको लगनगाठो कसिएपछि, हुन त हामीले त्यो विवाहलाई समर्थन गरेका थियौँ सुरुदेखि नै, अन्तर्जातीय अन्तर्देशीय वाह क्या बात, राम्रो सम्बन्ध गाँस्नुभयो भनेका थियौँ।
एलिजे
तर 20 वर्षे आयुषले ती युवतीलाई दुलही बनाए। अहिले आलिसान महल ठडाएका छन्, गाडी घोडा छ, रिमोटबाट उनको गेट खुल्छ।
त्यस्तो भिआइपी।
तर पनि एउटा कुरा ख्याल गर्नुहोला, आमाको माया छैन, आशीर्वाद छैन, बुवाको आशीर्वाद छैन भने त्यो सन्तानले किमार्थ प्रगति गर्न सक्दैन। उनको बुवाको इतिहास कति ट्रेजेडिक वियोगान्त छ तपाईँलाई थाहा छ।
एकदमै पुण्य सर, अब
उनको बुवा मैदानमा लड्दा लड्दै वीरगति प्राप्त गरेका बहादुर सैनिक थिए। सानै उमेरमा अछामको साफे बगरबाट उनलाई हुर्काउँदै पढाउँदै बढाउँदै 9 कक्षा पढ्दा पनि बुलेट बाइक किनिदिएको, उनका खुसीहरू सबै फरमाइसहरू पुरा गरेको भन्ने कुरा छ। खैर, आज आमाको डेराबास हुनु, छोरा चाहिँ सिसाको महलमा भिडियो बनाएर रमाउनु, यो शोभनीय कुरो भएन।
आलिसान महल
कृतघ्न, बेइमानी र एक हिसाबले भन्नुपर्दा नेगेटिभ सोच भएका सन्तानहरू वास्तवमा भन्ने हो भने आमा बुवाको लागि शोकका विषय बन्छन्। आमाको आँसुले उनलाई पोल्ला। त्यसैले जानुस्, समय अहिले पनि बितेको छैन, आमाको काखमा जानुस्, लुटपुटिनुहोस्, माफी माग्नुहोस्, नमन गर्नुहोस्, ढोक गर्नुहोस्, श्रद्धा गर्नुहोस्, भक्ति गर्नुहोस् र आमाले अवश्य पनि माफ गर्नेछिन्।
आमाको शिरमा झुक्दा कहिले पनि सन्तान पछि पर्दैन।
झन् राम्रो हुन्छ। आमाको शिरमा झुक्नु भनेको त सौभाग्य हो।
पुण्य सर, धेरैलाई लागेको थियो पहिलो लाइभमा जे किसिमको आरोप उनीहरूले लागे आमामाथि लाए नि, त्यसपछि चाहिँ आयुषले केही सकारात्मक चाहिँ अब सोच आउँछ कि आयुषमाथि भन्ने धेरैको त्यो आशंका थियो कि, तर दोस्रो लाइभमा पनि हिसाब किताब मिलाउनुहोस् जानुहोस् भनिसकेपछि यति बेला उनका समर्थकहरू पनि भड्केका छन् कि यति बेला चाहिँ साँच्चीकै यो आयुस त नेगेटिभै छ कि के हो भन्ने जस्ता तर्कहरू सामाजिक सञ्जालहरूमा कमेन्टहरू देखिन्छ कि। उनीहरूले त्यतिसम्मको जुन आरोप लागेका छन् होइन, अब एउटा उसको आमाले विवाह नै गर्न नपाउने हो त मानौ एउटा के प्रसङ्गमा चाहिँ
यस्तो हो। र मानव विवाह नै गरेकी छिन् भने पनि आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प आउँदैन। तर पनि उनले विवाह गरेको छैन भनेर, बच्चा जन्माएको छैन भनेर आउटराइट रिजेक्ट गरेकी छिन्।
छैनन्, ल ठिक छ छैनन् मानौ, तर गरेको भए पनि गर्न नपाइने हो र।
तपाईँलाई म भनिदिउँ, कुनै महल बनाउन, कुनै घर बनाउन, इज्जत बनाउन, इज्जत कमाउन जति टाइम लाग्छ नि, त्यो सर्वस्व गुमाउनको लागि, त्यो घर भत्काइदिन, इज्जत गुमाउन एक पल पनि लाग्दैन। एउटा सानो बमको धमाकाले घर उड्न सक्छ, एउटा सानो बवन्डरले तपाईँको इज्जत सखाप हुनसक्छ, रातारात ओभरनाइट कोल्याप्स हुनसक्छ।
एकदमै
त्यस कारणले गर्दाखेरि जहिले पनि हामीले सोच्नुपर्छ, हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ, बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढ्नुपर्छ। आमाको विषयमा कुनै सार्वजनिक टिप्पणी गर्ने नै होइन। एक त सोसियल मिडियामा पारिवारिक विषयलाई छताछुल्ल बनाएर भडास उतारेर, गाँड कोराकोर गरेर, भुँडी फोराफोर गरेर, बालको खाल उतारेर कुनै पनि फाइदा छैन।
एकदमै।
बरु अब तपाईँ महामृत्युञ्जय मन्त्र जप्नुहोस् अथवा भगवानको भजन गर्नुहोस्, बस्नुहोस्, आनन्द गर्नुहोस्, होइन?
त मेरो प्रश्न के पुण्य सर, आमाले मानौ विवाह नै गरेको भए पनि के बिग्रियो के बिगारिन् भनेर कि मैले चाहिँ मेरो प्रश्न चाहिँ
बिग्रिएन, किनभने एकदमै जवान आमा छिन्, आमा पनि बुढी भएकी छैनन् उमेरको हिसाबले, उनको अधिकार हो। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा यति मात्रै हो कि याद गर्नुहोला, आमामाथि उनले जुन हिलो छ्यापेका छन् यो बिल्कुल अशोभनीय छ।
यो गलत छ। अब के गर्लान् आयुषले?
अब आयुसको अगाडि विकल्प भने त आमा सामु गएर माफी माग्ने, आमालाई आफ्नो घरमा ल्याउने, देवी तुल्य थापना गरेर पूजा गर्ने। अब त्यो गरेनन् भने ढिलो चाँडो उनलाई सामाजिक रूपमा त अब एक हिसाबले मान्छेले हेट गर्न थालेका छन् नै। यति राम्रो गीत निकालेका थिए यो बिचमा, हुन त त्यसलाई नेपालीमा निकाल्नु पर्थ्यो भनेर भनेका छन्। उनीहरूको जोडी अद्भुत परिवार प्रेम जोडीको रूपमा रहेको थियो, तर आमाको आशीर्वाद बिना त्यो अपुरो अधुरो हुन्छ र बुहारीको कारण छोरो टाढिएको त होइन भन्ने कुरो पनि आएको छ।
अहिले त आशंका छ,
अनि मावलीको कुरा पनि छ, जस्तो मामाले पनि अलिकति बिचमा केही खड्याङ मड्याङ गरेको कि भनेर मान्छेले बेनिफिट अफ डाउट लिएका छन्।
मामाको कुरा छ।
यद्यपि अब यो कुरा हेर्नु छ के हुँदै जान्छ।
आज हेर्नुहोस् त आमाको काख रित्तिएकाहरूको पीडा कस्तो हुन्छ तपाईँलाई थाहा छ, आफैले पनि भोग्नु भएको छ। तपाईँले भएको साक्षात् आमालाई, भगवान् रूपी आमालाई त्यस्तो गरिराख्नु भएको छ उहाँले।
ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात। यसरी बरु ओम नमो शिवाय भन्दै तपाईँले महामृत्युञ्जय मन्त्र जप्नुहोस्, दुनियाँको भलो गर्नुहोस्। अब मान्छेले भन्नेको त मुख टाल्न सकिँदैन, कतिपयले के पनि भनिरहेका छन् भने यत्रो अकुत धन कहाँबाट बर्सियो। वास्तवमा टिकटकमा उनी लामो समय आउँदैन थिए, गिफ्टको हिसाबले ऱ्याङ्किङमा पनि थिएनन्, तर यो अद्भुत आश्चर्य हो, यत्रो धन त नबर्सिनु पर्ने भनेर पनि मान्छेले भनेका छन्। यद्यपि यो कुरामा बेनिफिट अफ डाउट लिँदै नहिँडौँ। यति कुरो हो कि आयुस सिंह ठकुरी, आयुस बाबु तपाईँ आमाको सामु जानुहोस्, झुक्नुहोस्, नमन गर्नुहोस्, आमा छोरा मिल्नुहोस्, आमाले पनि माफी दिनुहुन्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, आयुस जतिखेर बर्थडे सेलिब्रेसन गर्दै थिए, केक काट्ने बेला थियो, आफ्नो छोरालाई भेट्न बुहारीको अनुमति लिनु पर्यो भनेर उनी दुखी रहेछन्। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्था आयो भन्ने कुरा आयो।
छोरो भेट्न बुहारीको अनुमति, यस्तो पनि हुन्छ पुण्य सर संसारमा?
अब यो संसारमा के के हुन्छ के के हुन्छ
आमाभन्दा माथि कोही छ त?
छैन। त्यही भएर त आमा भनेको महान नारी हुनुहुन्छ, आमाको सत्कार गर्नुपर्छ, सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ।
त्यस्तो गर्न मिल्छ उहाँले? आमाको लागि मान्छे संसारका ठुल्ठुला टप लेभलका मानिसहरूले आमाको अगाडि खुट्टा ढोगेर चाहिँ विभिन्न किसिमका कार्यक्रम उद्घाटन गरेको, शपथ ग्रहण गरेको देखिन्छ।
अरे आमा बुवा भन्दा ठुलो देवतै अरू छैन, जीवित देवता हुन् नि उनीहरू। मरेपछि पनि पितृको रूपमा देवता हुन्छन्, जीवित रूपमा पनि उनीहरू भगवान तुल्य हुन्छन्।
अनि आयुसलाई आमाभन्दा ठुलो के लाग्यो चाहिँ?
आमा बुवा भनेको उनीहरूको चरण कमल स्पर्श हो।
किन यस्तो गरिरहेछन् आयुसले?
आमा बुवाको चरण कमल स्पर्श गर्ने सौभाग्यशाली सन्तान हुनुको लाभ उठाउनुहोस् तपाईँ।
के सम्पत्तिभन्दा ठुलो आमा सानो लाग्यो त आयुसलाई? आज हिसाब किताब भनेको के हो?
अब त्यही देखियो होइन,
तपाईँले खुलाइदिनु पऱ्यो क्या आयुसले भनेको हिसाब किताब के हो?
पैसाको तराजुमा आमाको मूल्य तौलिँदैन।
त्यही त हिसाब किताब भनेको के होला? आयुसले जुन भन्नुभएको छ नि, के हुन्छ आमासँग हिसाब किताब गर्ने कस्तो छोरा?
त्यो गलत शब्दावली हो, यो गलत कुरा हो।
आज यति मात्रै होइन, उहाँले त त्यो पनि भन्नुभएको छ समाजले पनि यस्ता मान्छेको सपोर्ट नगर्नुहोस् भनेर उल्टो समाजलाई पनि आमाको विरुद्धमा लाग्नुहोस् भन्नुभएको छ क्या उहाँले।
अब यो के भन्ने, अब यो एउटा कुरा के भने सुपुत्र हो
यो मैले आजसम्म यस्तो सुनेको थिइनँ क्या मैले चाहिँ।
कि कुपुत्र हो के हो भनेर समाजले अहिले हेरिरहेको छ। आयुस सिंह ठकुरीको यस्तै हो भने उनको इमेज स्वाहा हुन सक्छ, किनभने हुन त उनीहरूले कुनै महान काम गरेर कुनै एकदम भयानक प्रतिभा देखाएर चम्किएको होइन। रूप सौन्दर्य नयाँ ठिटो उनले लाइभ गरे, पाकिस्तानी युवक युवतीसँग प्रेमको इतिहास रचना गरे, उनीहरूको जोडी मुना मदन जस्तो होस्, चखेवा होस्, मलेवा जस्तो होस् भनेर त हामीले भने आउँ होइन। अब त्यस्तो हामीले सोचे जस्तो सबै भएन।
भनेपछि आयुसको लगभग ग्राफ घट्दो क्रममा जान थाल्यो अब।
अब उनी आफ्नो पत्नी प्रेममा एकदम आह्लादित छन्, आमा उनलाई चाहिएको छैन भन्ने देखियो। अब आमाले पनि यो कुरालाई धेरै तन्काउने भन्दा पनि छोरासँग गएर अलिकति आफ्ना कुराहरू राखेर आमा छोराको मिल्ती हुनु नै सबभन्दा राम्रो भएन भने यसको दुवै पक्षलाई घाटा हुन्छ। स्पेसली उनको आयुसलाई जुन क्षति हुन्छ नि, सामाजिक दैविक रहस्यबाट हुने क्षतिहरू, त्यो व्यापक हुन्छ।
सिधा आयुसलाई तपाईँले सुझाव के दिनुहुन्छ अन्तमा?
होइन, आयुस बाबुलाई म यही भन्न चाहन्छु, आयुस सिंह ठकुरीसँग मेरो कुनै द्वेष भावना छैन, उनको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्छु। उनले गरेको आर्थिक प्रगतिमा हामी आह्लादित छौँ। तर यति भन्न चाहन्छु, कुनै समय मेरो भोइसमा तपाईँले भिडियो पनि बनाउनु भएको थियो, मलाई माया पनि गर्नुहुन्छ, तपाईँले आफ्नी आमालाई देवी तुल्य मान्नुहोस्, माफ दिन्छन्, तपाईँ जानुहोस्, आफ्नो आमालाई घरमा ल्याएर सबभन्दा राम्रो आसनमा राख्नुहोस्।
Thank you so much.
धेरै धेरै धन्यवाद।